तपाईँ उठाउनुहोस् प्रश्न, हामी गर्छौँ पुरा। यो हो जानकारीमूलक कार्यक्रम यौनका कुरा। नमस्कार, यौनका कुरा कार्यक्रम लिएर उपस्थित भएको छु म मुना दाहाल। यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित हामी यस कार्यक्रममा खुलेर कुराकानी गर्ने गर्दछौँ। हामी हरेक शनिबार राति 8 बजेदेखि 9 बजेसम्म यो कार्यक्रम लिएर उपस्थित हुने गर्दछौँ। यस कार्यक्रममा हामी तपाईँकै प्रश्न, तपाईँकै जिज्ञासा र तपाईँकै समस्याहरूलाई समाधानको प्रयास गर्ने गर्दछौँ र हामीले तपाईँका जिज्ञासा, प्रश्न, समस्याहरूलाई विशेषज्ञ मार्फत समाधानको प्रयास गर्दै आएका छौँ र आज पनि हामीसँग तपाईँकै समस्याहरूलाई समाधानको लागि हामीसँग विशेषज्ञ डाक्टर हाम्रो कार्यक्रममा उपस्थित रहनु भएको छ र कार्यक्रमको सुरुवात गर्छौँ। आज हामीसँग हुनुहुन्छ लामो समयदेखि यसै क्षेत्रमा कार्यरत रहनुभएका डाक्टर समन रूपाखेती आज पनि हामीसँग हुनुहुन्छ र कार्यक्रममा डाक्टर साहबलाई स्वागत गर्छौँ। डाक्टर साहब नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
पहिलो एउटा जिज्ञासा राखेँ डाक्टर साहब, पछिल्लो समय चाहिँ हामीले धेरै सुन्ने गरेका, देखेका पनि होइन, धेरैका समस्या पनि भइरहेको यो चाहिँ यौन दुर्बलता चाहिँ कस्तो समस्या हो डाक्टर साहब यो चाहिँ?
हजुर। हजुर हजुर हजुर। यसमा समस्या भन्दा पनि पहिले हामीले बुझ्नुपर्छ।
यौन हजुर हजुर
दुईटा वर्ड मिलेर बनाएको छ, यौन दुर्बलता भन्ने होइन।
हजुर
यौन भनेको विशेष गरी यौन भन्ने बित्तिकै यौन अङ्गलाई सङ्केत गर्दछ भने दुर्बलता भनेको कमजोरी।
हजुर
यस अर्थमा यौन कार्यक्षमतामा कमजोरीलाई हामीले समग्र रूपमा चाहिँ नि यौन दुर्बलता भनेर भन्दछौँ। अब यौन दुर्बलता कतिजनाले यौन दुर्बलता भन्ने बित्तिकै पुरुषमा भनेर भन्छौँ, बुझाइ त्यस्तो छ तर खासमा रिप्रोडक्टिभ सिस्टम यानि कि प्रजनन प्रणाली जुन चाहिँ नि तपाईँको यौनाङ्गको वृद्धि विकास, यौनाङ्गको निर्माण अनि त्यसपछि त्यो पुरुष महिला दुवैमा हुन्छ।
बुझाइ त्यस्तो छ। हजुर
त्यस कारणले गर्दाखेरि महिला या पुरुषमा हुने एक प्रकारको यौन इच्छा, यौन सोचाइमा कमी कमजोरीलाई समग्र रूपमा हामीले चाहिँ नि यौन दुर्बलता भन्दछौँ। अब यसमा सम्बन्ध राख्न नसक्ने, सेक्सुअल डिजायरको कमी कमजोरी, अनि त्यस पछाडि शारीरिक रूपमा चाहिँ नि जुन एक प्रकारको यौन अङ्गमा वृद्धि विकास हुनुपर्ने हो त्यो नहुने अवस्थालाई समग्र रूपमा हामीले चाहिँ नि यौन दुर्बलता भनेर भन्दछौँ। अब कति बुझाइमा कस्तो छ भने यौन दुर्बलता फलानुमा यौन दुर्बलता छ भनेर भन्ने बित्तिकै ऊ शारीरिक रूपमा कमजोर छ भन्ने बुझाइ पनि हुन्छ।
हजुर
ऊ कमजोर भयो, शारीरिक वा मानसिक रूपमा अन्य अन्य अङ्गमा कमजोरी भयो भने पनि उसलाई यौन दुर्बलता भनेर भन्ने हाम्रो समाजमा छ, तर त्यो वास्तवमा गलत हो।
समाज हजुर।
यौन अङ्गमा अथवा यौनसँग सम्बन्धित रहेर हुने कमी कमजोरीलाई मात्र हामीले चाहिँ यौन दुर्बलता भन्दछौँ। अन्य शारीरिक दुर्बलता, शारीरिक कमी कमजोरी भनेको अन्य कुरा हो।
जस्तो हामीले कसैको शारीरिक बनोट देखेर यसमा चाहिँ यौन कमजोरीपन छ भनेर भन्न सक्दैनौँ।
सकिँदैन, त्यो सकिँदैन। किनभने यौन अङ्गको वृद्धि विकास राम्रोसँग भएको छ कि छैन, अनि यौन अङ्ग सँगसँगै अब उसमा एक प्रकारको शारीरिक सम्पर्कप्रतिको इच्छा बढेर गएको छ कि छैन उमेर सँगसँगै, अनि त्यस पछाडि आफूसँग सेक्स पार्टनर नभएको बेलामा उसले आफूमा आएको यौन आकाङ्क्षा, यौन इच्छालाई शान्त पार्नको लागि उपायहरू अवलम्बन, जस्तै ह्यान्डसेक्सको कुराहरू आयो, त्यसलाई अवलम्बन गर्छ कि गर्दैन, ती कुराहरूलाई चाहिँ नि हामीले मध्यनजर गर्ने हो कि। अब शरीरको वृद्धि विकास तपाईँ सुडौल हुनुहुन्छ भन्दैमा, तपाईँको शारीरिक बनोट राम्रो छ भन्दैमा तपाईँ चाहिँ नि यौन हिसाबबाट एकदमै एक्टिभ हुनुहुन्छ भनेर भन्न पनि मिल्दैन। अनि एउटा मान्छे लिन्यान थिन छ, पातलो छ, यसो हेर्दाखेरि पनि ख्याउटे अनुहारको छ, दारी झुस्स पालेको छ, कपाल राम्रोसँग काटेको छैन भन्ने बित्तिकै ए यो चाहिँ नि कमी कमजोरी छ, यसमा पनि यौन इच्छा कम भएको होला भनेर हामीले त्यसरी भन्न पनि मिल्दैन। म इक्जाम्पलको रूपमा तपाईँको सहर बजारमा एकदमै फ्युडल क्लास, हाई लेभलको क्लासको व्यक्तिहरू जो चाहिँ नि हिँड्नभन्दा पनि गाडीमै हिँड्न, आफ्नो प्राइभेट कारमा हिँड्न कोसिस गर्छन्, तिनीहरू व्यक्तिहरू पुरा सुख शैल आरामले बिताइरहेको मान्छेहरूमा यौन उत्तेजना अथवा यौन इच्छा कम भएको हुन्छ भने भारी बोकेर हिँड्ने व्यक्तिले चाहिँ नि दैनिक सम्बन्ध राखिरहेको हुन सक्दछ। त्यस कारणले यौन दुर्बलता ठिक छ कि छैन अथवा उसको यौन शक्ति राम्रो छ कि छैन भनेर थाहा पाउनको लागि उसको एउटा फिगर फिजिकली रूपमा हामीले चाहिँ नि त्यसलाई चाहिँ नि एनालाइसिस गर्न सक्दैनौँ।
यौन कमजोरीपन चाहिँ कुनै उमेर समूहमा बढी देखिने हुन्छ कि के हुन्छ डाक्टर साहब यो चाहिँ?
एकदम राम्रो प्रश्न राख्नु भएको छ। यो प्रश्न चाहिँ नि विशेष गरी धेरै मान्छेहरूले राखिरहेको हुन्छ।
हजुर
कुनै पनि व्यक्ति जन्मिन्छ, बच्चाबाट बालापनमा जान्छ, अलिकति उमेर पुगिसकेको हुन्छ, त्यस पछाडि टिनेजमा, अर्ली टिनेजमा जान्छ र जब टिनेजमा इन्भल्भ हुन्छ त्यसपछि मात्र उसका रिप्रोडक्टिभ अर्ग्यानहरू अथवा यौन अङ्गहरूमा चाहिँ नि वृद्धि विकास राम्रो हुन थाल्छ र अनि त्यस पछाडि मात्र उसमा चाहिँ नि यौन आसक्ति बढ्न थाल्छ। हो, त्यो कारणले गर्दाखेरि जब व्यक्ति टिनेजबाट अगाडि बढ्छ, युवा अवस्थामा बढ्छ, त्यस पछाडि उसले गर्नुपर्ने शारीरिक जुन यौनिक काम कार्यहरू हुन्छ त्यो काम कार्यलाई चाहिँ नि उसले 50-60 वर्षसम्म, 70 वर्षसम्म निरन्तरता दिन सक्छ। त्यस कारणले अब यौन दुर्बलता भन्ने कुरा विशेष यही क्याटेगोरीको भनेर भन्न मिल्दैन। 20देखि 30 वर्षलाई हामीले चाहिँ एक्टिभ सेक्सुअल लाइफ पिरियड भन्दछौँ। यो चाहिँ नि त्यो उमेरको व्यक्तिहरूमा चाहे त्यो महिला होस् या पुरुष होस्, यौन आसक्ति बढी भइरहेको हुन्छ। उसले कुनै पनि बेलामा शारीरिक सम्पर्क गर्नको लागि रेडी भइरहेको हुनसक्छ भने पुरुषहरूले चाहिँ कुनै पनि बेलामा शारीरिक सम्पर्क गर्न सक्ने अवस्थामा कुनै एक दुईचोटि होइन, तिन चारचोटि पनि सम्बन्ध राख्न सक्ने उमेर हो यो 20देखि 30 वर्ष। अब 20देखि 30 वर्ष उमेरको व्यक्तिले एकचोटि मात्र सम्बन्ध राख्छ भनेर भन्यो भने अब उसलाई यौन दुर्बलता भन्न त मिलेन, होइन? त्यो उसको क्यापेबिलिटी नै छ, उसले त्यति मात्र गरिदियो, त्यसमा ऊ सेटिस्फाइड छ भने त्यसलाई चाहिँ नि उसको उमेर अनुसार मेन्टेन भइरहेको छ भनेर भन्न मिल्छ।
हजुर हजुर।
त्यसै गरिकन 30देखि 40 वर्ष, 50 वर्षको उमेरको व्यक्तिले एउटा एक दिन बिराएर अथवा दैनिक रूपमा एकचोटि मात्र सम्बन्ध राख्न सक्छ। 50देखि 60-70 वर्षमा चाहिँ नि एक दिन बिराएर, दुई दिन बिराएर एउटा कन्डिसन हुन्छ, उनीहरूको एउटा पारिवारिक अवस्था के छ, अनि त्यस पछाडि खानपान रहनसहनको कुराहरू के छ, त्यो अनुसार अगाडि बढिरहेको हुन्छ। त्यसैले विशेष गरी यही उमेरमा चाहिँ नि यौन दुर्बलता हुन्छ भनेर हामीले यकिनका साथ भन्न सक्दैनौँ। जति बेला उसलाई खड्किन्छ, जति बेला उसले चाहिँ नि सम्बन्ध राख्न सक्दैन, जति बेला श्रीमानले चाहेको बेलामा अथवा आफ्नो सेक्स पार्टनरले चाहेको बेलामा महिला रेडी हुन सक्दिनँ, चाहेर पनि हुन सक्दिनँ भने चाहिँ नि त्यति बेला त्यो महिलामा यौन दुर्बलता आयो। पुरुषमा यौन उत्तेजना भएन, सेक्सुअल डिजायरै भएन, अगाडि जस्तो सुकै राम्रो केटी मान्छे अगाडि उभिए पनि उसमा एक प्रकारको तरङ्गित हुँदैन भने त्यस्तो अवस्थामा उसलाई यौन दुर्बलता भन्ने हो। एउटा फिक्स्ड एज यतिदेखि यतिसम्म चाहिँ यौन दुर्बलता हुन्छ, नत्र भने हुँदैन भनेर भन्न चाहिँ नि मिल्दैन। यो म्याथमेटिकली रूपमा 2 + 2 4 भने जस्तो चाहिँ नि होइन।
जस्तो यो यौन दुर्बलता चाहिँ मुख्य के कारणले हुन सक्छ?
हजुर, यस्तो हुन्छ। यौन दुर्बलता विशेष गरी सबैभन्दा पहिलो कुरो त सिनेरियोको कुराहरू आयो। एउटा व्यक्ति पढिरहेको छ, पढिरहेको बेलामा उसलाई पढाइमा टेन्सन भइरहेछ, पर्सिदेखि एक्जाम छ, एक्जाम दिन जानु छ, राम्रोसँग प्रिपेयर गर्न सकिरहेको छैन भने त्यो बेलामा उसलाई एक प्रकारको सेक्सप्रति कन्सन्ट्रेसन दिन सक्दैन।
हजुर
त्यो बेलाको अवस्थालाई पनि एक प्रकारको यौन दुर्बलता भन्न सकिन्छ। तर त्यो यौन दुर्बलता भनेको के भन्दाखेरि विशेष गरी एउटा मेन कारणबाट आएको यौन दुर्बलता होइन। मतलब मैले भन्न खोजेको कुरा के भने यौन दुर्बलता हुनुमा शारीरिक र मानसिक दुईटा कुराले अथवा दुईटा फ्याक्टरले रोल खेलिरहेको हुन्छ। सेक्सुअल एक्टिभिटिज आफैमा संवेदनशील कुरा हो। कुनै पनि व्यक्तिले सम्बन्ध राखिरहेको बेलामा एउटा सामान्य मिसकल मात्र आयो भने पनि त्यसको उसको पिक लेभलको एक्साइटमेन्ट छ नि, चाहे त्यो महिला होस् या पुरुष होस्, सट्टै जेरोमा जान्छ। किनभने त्यो अवस्था भनेको चाहिँ नि कस्तो भने सेन्सिटिभ लेभलमा उनीहरू गइरहेको हुन्छ। त्यसैले सेक्स आफैमा संवेदनशील कुरा हो र नर्मल्ली सेक्स लाइफ बिताइरहेको बेलामा एकचोटि या दुईचोटि उसले सम्बन्ध राख्न सकेन भने उसले टेकटिजीमा लिइदिन्छ। तर पटक पटक नसके पछाडि उसमा चाहिँ नि म सक्दिनँ कि भन्ने अवस्था आउँछ। त्यो किसिमको यौन दुर्बलता छुट्टै छुट्टै यौन दुर्बलता हो। उसले ट्राई गरिरहेको छ तर सकिरहेको छैन। र अर्को कुरा भनेको चाहिँ नि अब काम छ, कुनै एक्जाममा छ, कुनै एउटा विशेष गहन विषयमा उसले तार्किक निष्कर्ष निकाल्नको लागि पढिरहेको छ भने त्यति बेला आउने यौन दुर्बलता पनि एक प्रकारको यौन दुर्बलता हो। तर तिनीहरूको कारण के छ? एउटै छ, साइकोलोजी, होइन? त्यो एउटा यौन दुर्बलताको कारण भयो भने अर्को यौन दुर्बलताको कारण भनेको खानपान, रहनसहन, लाइफस्टाइल भन्छ नि हामी, त्यसले पनि यौन दुर्बलता निम्त्याउँछ।
हजुर
त्यो निम्त्याउँछ कसरी भनेर भन्नुहुन्छ भने शरीरमा यौन उत्तेजना गराउनको लागि शरीरमा एक प्रकारको केमिकलहरू इन्ब्यालेन्स जुन हुन्छ नि, अब जस्तै लभ हर्मोन निक्लिनु पर्यो, त्यस पछाडि यौनाङ्गमा एक प्रकारको ब्लड सर्कुलेसन जानु पर्यो, त्यस पछाडि हर्मोन विभिन्न प्रकारको रागरसहरू हुन्छ, त्यो रागरसहरूमा छाल पैदा हुनु पर्यो। छाल पैदा भइसकेपछि के हुन्छ भने यौनाङ्गमा सप्लाई गरेको रक्त सञ्चारमा एक प्रकारको भेनस ब्लड जसले चाहिँ नि अक्सिजन दिइसकेको शरीरलाई र कार्बन डाइअक्साइड ल्याएको जुन सिस्टम छ जसलाई हामीले भेनस सिस्टम भन्दछौँ, भेनस ड्रेनेज भन्दछौँ, त्यो भेनस ड्रेनेज ब्लक हुनु पर्यो। अनि एकातिरबाट रगत गएको गाई भएपछि फुलेको अवस्थालाई यौन उत्तेजना भनेर भन्दछौँ। त्यस्तै गरिकन महिलाहरूमा पनि के हुन्छ भने योनि मार्गमा एक प्रकारको तरङ्ग तरङ्गित हुनुपर्दछ, त्यहाँ पनि ब्लड सर्कुलेसन छुट्टै किसिमको तरङ्ग तरङ्गित भएर एक प्रकारको चिप्लोपना आउन थाल्छ अथवा सम्बन्ध राखौँ राखौँ जस्तो हुन्छ नि, त्यो भनेको यौन अवस्थाको यौन इच्छाको अवस्था हो। तर अब त्यो कन्डिसन आउनको लागि शरीरमा शक्ति चाहिन्छ। जबसम्म तपाईँको शरीरमा चाहिँ नि एटिपिज एडिपिज भन्नेहरू हुन्छ, इनर्जी स्टोर गर्ने तत्त्वहरू, त्यो तत्त्वहरू चाहिँ नि जुन तरिकाबाट काम गर्न पाउनु पर्ने हो, सक्षम हुनुपर्ने हो, त्यो सक्षम हुनुको लागि बाह्य खानेकुराहरू चाहियो। खाइसके पछाडि नै उसको शरीरमा शक्ति जान्छ।
हजुर।
कमजोरी छ भने त खानेकुरा राम्रोसँग खान सकेको छैन, डाइट प्याटर्न राम्रोसँग मिलेको छैन भने त त्यहाँ शरीरमा जान सक्दैन, शक्ति सञ्चित हुन सक्दैन, खान सक्दैन। त्यो कारणले गर्दाखेरि खानपानले छुट्टै रोल खेल्दछ। पर्याप्त मात्रा मतलब बिहानै बेलुकै दिउँसै तपाईँ दाल भात तरकारी खाने, बिहानै बेलुकै दिउँसो पनि दाल भातै खाएर पनि हुँदैन। किनभने हामीले बुझ्दै आएको कुरा र आम जो दर्शकहरू हुनुहुन्छ उहाँलाई पनि थाहा भएकै कुरा हो, सन्तुलित भोजन। जबसम्म सन्तुलित भोजन हुँदैन तबसम्म चाहिँ नि शरीरमा शक्ति राम्रोसँग सञ्चित हुन पाउँदैन अथवा शक्ति जेनेरेट हुन पाउँदैन। त्यो शक्ति कम भए पछाडि यौन उत्तेजना हुँदैन। यौन उत्तेजना नभएपछिको अवस्थामा हामीले त्यसलाई यौन अङ्गमा दुर्बलता आयो भनेर हामीले भन्ने हो। चाहे
जस्तो यो धुम्रपान गर्ने, मादक पदार्थ सेवन गर्ने हरूमा चाहिँ बढी मात्रामा गरिरहेको अवस्थामा पनि यस्ता व्यक्तिलाई पनि कम देखिएको हुन्छ।
हजुर यस्तो हुन्छ, कमी भन्दा पनि यस्तो हुन्छ।
यो चाहिँ
अब हामीले इन प्र्याक्टिसमा हामीले पाएको कुरा, चुरोट खाने व्यक्तिहरूमा जुन तपाईँले धुम्रपान भन्नुभयो त्यो व्यक्तिहरूमा चाहिँ नि त्यसमा पनि हो, म त्यो कुरामा आउँदै थिएँ।
हजुर, धुम्रपान, मद्यपान, हजुर, लागु पदार्थ सेवन गर्नेहरूमा चाहिँ। हजुर
धुम्रपान गर्ने व्यक्तिहरूमा चाहिँ नि डाइरेक्ट इम्प्याक्ट हुँदैन यौन उत्तेजनामा।
हजुर
कतिजनाले त मैले के देखाएको छु भने डाक्टर साहब बेलुका श्रीमतीसँग सम्बन्ध राख्नको लागि पहिले एक सरको स्मोक नगरिकन मलाई इच्छै हुँदैन भन्छ है।
हजुर
कति महिला दिदीबहिनीहरूमा चाहिँ विशेष गरी यो हामी कहाँ आउने त सबै विवाहित अथवा चाहिँ भनौँ न राम्रै परिवारको हुँदैनन्, कतिजना अब चाहिँ सेक्स वर्कर उनीहरूले आफ्नो पेसा बनाएको हुन्छ।
हजुर
अनि उनीहरूमा चाहिँ डाक्टर साहब मेरो मुड बनाउनु त एक सरको चुरोट नखाइकन हुँदै हुँदैन, जब म चुरोट खान्छु अनि तब मैले चाहिँ नि मेरो आफ्नो जो कस्टमर छ अनि त्यसपछि उसँग चाहिँ नि इन्भल्भ हुन्छु भनेर पनि भनिरहेको पाउँछु। त्यस कारणले गर्दाखेरि अनि अर्को पनि तपाईँले थाहा पाइरहनु भयो होला, कतिजनालाई बिहान दिशा जानको लागि पनि उनीहरूले चुरोट नखाइकन दिशा लाग्दैन भन्ने चाहिँ पनि छ। त्यस कारणले गर्दाखेरि यौन उत्तेजनामा पनि त्यही कुरा हो। अब चुरोटले राम्रो रेस्पोन्स पनि दिइरहेको हुन्छ, तर यसले गर्ने हार्म विशेष गरी फोक्सोमा हो है। अब त्यस कारणले गर्दाखेरि यौन उत्तेजनामा अथवा यौन इच्छामा चुरोटले त्यति साह्रो ह्याम्पर पारेको चाहिँ पाइँदैन डाइरेक्ट रूपमा। अब इन्डाइरेक्ट रूपमा जस्तै भनौँ न, अब तपाईँको फोक्सो बिगारिरहेको छ, अब सास फेर्न गाह्रो भइरहेको छ भने त स्वाभाविक रूपमा त्यसले अप्ठ्यारो पार्छ। त्यस कारण direct relationship smoking can lead to erectile dysfunction अथवा डिक्रिज सेक्सुअल एक्साइटमेन्ट भनेर चाहिँ नि हामीले कतै पनि पाएको छैनौँ अथवा इन प्र्याक्टिसमा देखिएको छैन। अब जहाँसम्म लाग्छ alcoholism, over intake of alcohol, जसलाई हामीले चाहिँ नि भनौँ न अल्कोहोलिक इन्टक्सिकेसन भन्छौँ, धेरै रक्सी खाने मान्छेहरू है, ती व्यक्तिहरूमा चाहिँ नि यौन दुर्बलता आउन सक्छ एउटा कुरो। अर्को चाहिँ नि सडन बस भनौँ न डक्टरले गाली गर्यो, ए तिमीले चाहिँ धेरै त्यो रक्सी खायो, तिम्रो बिग्रियो, तिमीलाई जिउन मन लागेको छ कि मर्न मन लागेको छ, मर्ने हो, भोलिदेखि चाहिँ नि रक्सी खाने भने मकान नआउने, मर्ने जहाँसो गएर मरे पनि हुन्छ भन्ने पनि डक्टरहरू भेटिन्छ हामीले होइन।
हो, भेटिन्छ।
त्यस कारणले गर्दाखेरि अब त्यस्तो भयो भने उसको मनमा हिट गर्यो, अब उसलाई चाहिँ इगो लाग्यो, ओहो डक्टरले यस्तो भन्यो मलाई यस्तो भन्ने, ल आजदेखि रक्सी छोडिदिन्छु भने उसले च्याप्पै छोडिदिन्छ।
हजुर
त्यस्तो बेलामा चाहिँ हामीले के हुन्छ भने जब अल्कोहल खाइरहेको बेलामा चाहिँ के हुन्छ भने त्यो अल्कोहलबाट अल्डिहाइड भन्ने जान्छ, केमिकलमा परिणत हुन्छ हाम्रो शरीरमा। अनि त्यो अल्डिहाइडले चाहिँ के गर्छ भने एक प्रकारको इनर्जी दिन्छ हामीलाई, अनि त्यो इनर्जी ब्लड स्ट्रिममा कुदिरहेको हुन्छ। अनि अल अफ सडन चाहिँ नि त्यसको डिक्रिमेन्ट भएपछि शरीरले के नभए के भने खोज्छ क्या, त्यो खोजेपछि के हुन्छ, मान्छे रेस्टलेस हुन्छ, निन्द्रा नलाग्ने, छटपट हुने, के पुगेन के पुगेन जस्तो हुन्छ। त्यस्तो कन्डिसनलाई हामीले अल्कोहल विथड्रल सिन्ड्रोम भन्छौँ। त्यो अल्कोहल विथड्रल सिन्ड्रोम भएको व्यक्तिहरूमा फेरि यौन उत्तेजना आउँदैन।
है। त्यस कारणले गर्दाखेरि चाहे त्यो महिला अथवा पुरुष होस्, अल्कोहल विड्रल सिन्ड्रोम भएको अवस्थामा चाहिँ नि उसमा सेक्सुअल कन्ट्याक्ट गर्न उसलाई मनै लाग्दैन। त्यस कारणले तपाईँले जुन टपिक उठाउनु भयो यौन दुर्बलता, त्यो यौन दुर्बलता चाहिँ नि एक्सेसिभ अल्कोहल अथवा अल्कोहल विड्रल सिन्ड्रोममा चाहिँ नि त्यो लागु हुन्छ है।
हजुर,
तर सीमित मात्रामा तपाईँले अल्कोहल खानु भएको छ भने बुढाबुढी अथवा सेक्स पार्टनर दुवैजना खानु भएको छ भने त्यसमा फेरि अर्कै किसिमको रमाइलो बनाउँछ। त्यस कारणले स्मोकिङ र नर्मल इन्टेक अफ अल्कोहलले यौन दुर्बलतालाई त्यति साह्रो एड्रेस गर्दैन।
यसले गर्दा हामी चाहिँ यस यौन यही कमजोरीकै विषयमा चाहिँ अलिक धेरै कुराकानी गऱ्यौँ आज होइन।
हजुर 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 हजुर
अझ पनि यस विषयमा अन्य पनि थुप्रै प्रसङ्गहरू छन्। जस्तो मैले यसमा अर्को जोडेँ डाक्टर साहब, जस्तो अहिले पछिल्लो समय धेरैमा देखेको मधुमेह अनि उच्च रक्तचाप, यो थाइराइड, यिनीहरूले चाहिँ कस्तो असर पुर्याउँछ?
हजुर हजुर। म अघि हामीले कारणको कुरा गर्दै थियौँ होइन, हामी अलिकति लाइफस्टाइल डाइट प्याटर्नको कुरा आयो।
हजुर,
अब तपाईँले उठाउनु भएको कुरा भनेको चाहिँ नि अब विशेष गरी ब्लड स्ट्रिममा देखिने तत्त्वहरू, जस्तै थाइरोइड हाम्रो शरीरमा हुने एक प्रकारको ग्रन्थि हो, त्यो चाहिँ हाम्रो घाँटीमा हुन्छ। घाँटीकोमा चाहिँ एक प्रकारको पुतली आकारको अथवा चाहिँ कतिले चाहिँ नासपाती आकारको पनि भन्छ। अब त्यसबाट तिन थरी हर्मोन सेक्रेसन हुन्छ, T3, T4, TSH भन्ने हुन्छ। त्यो हर्मोन सेक्रेसन हुँदाखेरिको अवस्थामा त्यसले हाम्रो शरीरको मेटाबोलिजम, चयापचय क्रियालाई सहयोग गर्ने हुन्छ। अब त्यसको इम्प्याक्ट पनि तपाईँको चाहिँ नि यौन उत्तेजनामा अथवा रिप्रोडक्टिभ सिस्टममा पनि लागू हुन्छ, प्रयोग हुन्छ पनि। त्यस कारणले जो व्यक्तिको थाइरोइड इम्ब्यालेन्स भइरहेको छ, सब क्लिनिकल हाइपोथाइरोइडिजमको कन्डिसन छ भने त्यसले पनि यौन उत्तेजनामा अथवा यौन इच्छामा कमी कमजोरी ल्याउँछ। त्यसै गरिकन सुगर लेभल बढेको अवस्था, ब्लड सुगर लेभल, मधुमेह तपाईँले भन्नुभएको छ, मधुमेहले चाहिँ नि डाइरेक्ट रूपमा चाहिँ नि रिलेसनसिप राख्दैन यौन उत्तेजनामा।
मधुमेह, हजुर,
कतिजना मधुमेह बिरामी भएको मान्छेहरू they are doing well है। तर कुरो कस्तो हुन्छ भने मधुमेह भइसकेपछि हामीले लेस क्यालोरी डाइट खान्छौँ। लेस क्यालोरी डाइट खाइसके पछाडि के हुन्छ, अलिकति इनर्जीमा कमी कमजोरी आउँछ। त्यसले चाहिँ नि नेग्लिजिबल एमाउन्टमा चाहिँ नि यौन उत्तेजनामा कमी गरिदिन सक्दछ। तर कुनै पनि व्यक्तिलाई मधुमेह भयो, चाहे त्यो महिला होस् या पुरुष होस्, ल तिमीलाई मधुमेह भयो अब औषधि खानुपर्छ भनेपछि सक मान्छे है, ओहो म त मधुमेहको बिरामी, जिन्दगीभरि औषधि खानुपर्छ भन्ने कुरा हुन्छ। त्यो भएपछि एट एउटा सर्टेन टाइमसम्म चाहिँ उसलाई अलिकति एक प्रकारको एन्जाइटी हुन्छ, त्यति बेला चाहिँ उसमा यौन दुर्बलता आउन सक्दछ। तर जब उसले त्यसलाई चाहिँ ए नर्मल रहेछ भन्ने प्रोसेस भए पछाडि त्यो यौन दुर्बलता बिस्तारै सबसाइड हुन पनि सक्छ अथवा कतिलाई सबसाइड हुँदै पनि जान्छ। अर्को कुरा चाहिँ कस्तो छ भने अहिले इन प्र्याक्टिस भन्दा पनि धेरैजसो व्यक्तिहरूमा देखा परेको भिटामिन डीको डेफिसियन्सी। भिटामिन डीको ओन्ली वान सोर्स भनेको सूर्यको प्रकाश। त्यो सूर्यको प्रकाश पनि कति बेला ताप्ने भन्दाखेरि बिहानको कमलो सूर्य। पहिले पहिले हामी भन्थ्यौँ 7-8 बजीसम्मको सूर्यको प्रकाश भन्थ्यौँ। अब अहिले डब्लुएचओले के भनेको छ, तपाईँको 12-1 बजीसम्मको पनि सूर्यप्रकाशलाई त्यसमा चाहिँ प्रचुर मात्रामा भिटामिन डी हुन्छ भन्छ। त्यस कारणले गर्दाखेरि सनबाथ लिनुपर्छ भनेर भनिन्छ। अब हाम्रो नेपालबाट जाने जो कसै विदेश जान्छ नि, उनीहरू चाहिँ नि उतातिर गएर अब के के न पाए जस्तो गरेर समुद्रमा गएर मजाले सनबाथ लिइरहेको हुन्छ। तर आफ्नो घरमा यहाँ काठमाडौँमा चाहिँ आफ्नो घरमा चाहिँ कौसीमा बसेर सनबाथ लिनु उनीहरूलाई गाह्रो छ है। त्यस कारणले गर्दाखेरि यो सनबाथ लिँदाखेरिको अवस्थामा भिटामिन डी हामीले पाउँछौँ, तर धेरैजसो मान्छेहरूले चाहिँ त्यो लिइरहेको हुँदैन। अनि हाम्रो गाउँघरतिर त नभनौँ, सहर बजारतिर चाहिँ नि घर यस्तो तरिकाले बनाएको हुन्छ कि घामै पास हुँदैन।
घामे पास।
त्यो कारणले गर्दाखेरि धेरैजसो धेरै मान्छेहरूमा जो यौन दुर्बलता लिएर आएको हुन्छ, मैले यी चाहिँ एभ्री जसो व्यक्तिहरूमा चाहिँ मैले भिटामिन डी टेस्ट गर्छु र त्यो टेस्ट गर्दाखेरिको अवस्थामा चाहिँ नि मोर देन भनौँ न 10 जनामा तपाईँको 7 देखि 8 जनामा भिटामिन डी कम पाएको छु। र भिटामिन डीको काम के भन्दाखेरि हाम्रो शरीरमा एक प्रकारको इनर्जीलाई स्टोर गर्ने, त्यस पछाडि त्यो चाहेको बेलामा त्यसलाई चाहिँ नि प्रयोगमा ल्याउने काम गर्दछ भिटामिन डीले। अनि भिटामिन डीको कमी हुँदाखेरि पनि यौन दुर्बलता आउँदो रहेछ। त्यस कारणले गर्दाखेरि यसको पनि कमी कमजोरीले vitamin D, vitamin B12, vitamin B12को source भनेको डेरी प्रडक्ट, दही, दुध, मही, घिउ। अब त्यो हामीले राम्रोसँग राम्रो खाले पाउन सक्दैनौँ। त्यसै गरिकन माछा मासु पनि काउन्ट गरिन्छ। त्यो पनि अब मासु पनि अब विशेष गरी चिकन धेरै खाइन्छ के अरे धेरै जसो मान्छेहरूले। अब कतिले मटन बफहरू पनि खाइरहेको हुन्छ, तर तिनीहरूमा विभिन्न उनीहरूलाई चाहिने दाना दिने, त्यसै गरिकन कति ठाउँमा इन्जेक्सनहरू लगाएर मोटो बनाइदिने त्यो पनि भएको छ। त्यस कारणले गर्दाखेरि पनि त्यसबाट आउने जुन एउटा इनर्जी छ त्यो पनि कमी भएर पनि भिटामिन B12 कमी आएको यद्यपि हामी खाइरहेको हुन्छौँ, त्यसमा पनि कमी आएको पनि भेट्छौँ। यो कारणले गर्दाखेरि पनि महिला या पुरुष दुवैमा यौन उत्तेजनामा अथवा यौन इच्छामा अथवा समग्र रूपमा यौन दुर्बलता भएको पाइन्छ।
त्यसै गरी पछिल्लो समय चाहिँ हामीले यो यौन दुर्बलता भएका व्यक्तिहरूमा चाहिँ यो उत्तेजना बढ्छ, यौन उत्तेजना बढ्छ भनेर चाहिँ यो अहिले बजारमा पाइने विभिन्न आयुर्वेदिक औषधिहरू जस्तो सिलाजित, यार्सागुम्बाहरू खायो भने चाहिँ यो उत्तेजना बढ्छ भनेर चाहिँ यो प्रचार प्रसार पनि हामीले सामाजिक सञ्जालहरूमा धेरै देखेका छौँ।
हजुर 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 हजुर।
वास्तवमा यो खाएपछि बढ्ने नै हो कि के हो त यो?
एकदम राम्रो, यो पनि राम्रो जिज्ञासा तपाईँले राख्नु भएको छ होइन। मेन कुरो कस्तो हुन्छ भने यौन दुर्बलता आइसके पछाडि त्यसको कज हेरेर अगाडि बढ्ने हो, कारण बिना हामीले चाहिँ त्यसलाई उपचार गर्न सक्दैनौँ। अब विशेष गरी आयुर्वेदिक र एलोपेथिकमा कस्तो छ भने एलोपेथिक भनेको मोडर्न मेडिसिन भयो, आयुर्वेदिक भनेको यो ट्रेडिसनल आयुर्वेदिक मेडिसिन भयो। र कतिजनाले चाहिँ नि के छ भन्दाखेरि आयुर्वेदमा चाहिँ नि कस्तो हुन्छ भने क्रुड फर्म पनि गएको हुन्छ र त्यसमा भएको तत्त्वहरू पनि त्यसैमा गएको हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा साइड इफेक्ट भन्दा पनि एक्चुअल इफेक्ट चाहिँ नि राम्रो हुन्छ भनेर आयुर्वेदतिर ढल्किरहेको पनि पाइन्छ। अब कति कति फन्टुसहरूले त तपाईँको चाहिँ नि Ayurveda has no effect no side effect पनि भन्छ, तिनीहरूको दिमागमा सही केमिकल चाहिँ नि भरिया जस्तो चाहिँ लाग्दैन होइन।
हजुर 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 हजुर
यो के भन्छ मुन्नाभाइ एमबिबिएसमा लोचा भन्छ नि, समथिङ लोचा तिनीहरूमा छ है।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि तिनीहरू चाहिँ नि छुट्टै किसिमको मान्छे भए। तर के छ भने आयुर्वेदको सिद्धान्त साँच्चै हामी आयुर्वेद प्र्याक्टिस गर्ने हो भने त्यसले चाहिँ नि स्लो एक्टिङ गर्छ, बिस्तारै काम गर्छ, तर राम्रो काम गर्छ।
बिस्तारो गर्छ। हजुर
किनभने त्यसमा क्रुड सँगसँगै क्रुड फर्म पनि हुन्छ र त्यसले एक्सन गर्ने केमिकल पनि सँगसँगै हामीले खाइरहेको हुन्छौँ है। अब यौन उत्तेजनाको समस्या भएको व्यक्तिहरूमा चाहिँ नि हामीले मोडर्न प्र्याक्टिसमा जाने हो भने चाहिँ we do not have any choice at all except tadalafil अथवा सिल्डेनाफिल अथवा नर्भ्सको एक्टिभेट गर्नको लागि दिने औषधि मात्रै हो। त्यस कारणले गर्दाखेरि विशेष गरी तपाईँले भने जस्तो सिलाजित, अश्वगन्धा, त्यस पछाडि अन्य काउसो होइन, यिनीहरू चाहिँ नि प्रयोगमा ल्याएको, यार्सागुम्बा प्रयोगमा ल्याएको कारण अथवा त्यो चाहिँ नि उनीहरूले एक प्रकारको त्यसले चाहिँ राम्रो गर्छ भन्नुको कारण पनि त्यही नै हो। तर हामीलाई सिलाजित आवश्यक छ कि छैन, अश्वगन्धा आवश्यक छ कि छैन, यार्सागुम्बा नै प्रयोग गर्नुपर्छ कि पर्दैन, त्यो कुरो चाहिँ नि पहिले प्रयोग गर्नुभन्दा पहिले हामी एकचोटि सोचौँ, हामीमा यौन दुर्बलता किन आयो, यौन दुर्बलता आउनुको कारणहरू हामीले पटक पटक भनिरहेको हुन्छ। यस्तै कार्यक्रम तपाईँ हामी बसेर कार्यक्रममा पनि भनिरहेको हुन्छौँ, अन्य पनि यस्तै विभिन्न टेलिभिजन नेटवर्कहरूले चलाइरहेको हुन्छ, बारम्बार भनेको हुन्छ। त्यसको कारणअनुसार हामी उपचार गरौँ। एउटा व्यक्ति एकदमै तनाव भएर गयो, उसलाई प्रपर काउन्सिलिङ गऱ्यो भने त्यहाँ यार्सागुम्बा होइन मल्टिभिटामिन एउटा क्याप्सुल पनि खानु पर्दैन, ऊ आत्तिएर गएको हुन्छ होइन।
हजुर
उसलाई प्रपर काउन्सिलिङ गऱ्यो, भाइ यस्तो यस्तो हो, यस्तो यस्तो हो, नानी यस्तो हो, यस्तो यस्तो गर भनेपछि उसले चाहिँ ऊ कन्भिन्स भएर गयो भने उसले केही पनि खानु पर्दैन, उसमा हराएको यौन दुर्बलता आफै ठिक भएर आउँछ होइन। त्यस कारणले गर्दाखेरि पहिले कारणअनुसार उपचार गरौँ। हामीले भनिरहेको हुन्छौँ नि, यौन दुर्बलता हुनुको कारण भनेको साइकोलोजी, फिजिकल पाटो दुइटैले हामीले केलाउनुपर्छ। तर अब बजारमा के छ तपाईँको चाहिँ नि अब अनलाइन बिजनेसमा के गर्दैछ, ए यो गरेपछि एकदम 100% स्योर हुन्छ, यति दिनमा ठिक हुन्छ भनेर भनिरहेको हुन्छ। त्यो उहाँहरूको अधिकार कुरा हो, उहाँहरूलाई बिजनेस गर्नु छ, उहाँहरूलाई नराम्रो पनि भन्दिनँ मैले, तर उहाँहरूलाई बिजनेस गर्नु छ, उहाँको अधिकार कुरा हो।
हजुर
तर हामीले चाहिँ नि के गर्छ भने तिनीहरूलाई प्रयोगमा ल्याउने कि नल्याउने भन्ने कुरा हामीले एकचोटि होइन दुईचोटि सोच्नुपर्छ। अब फलानाले खाएको यसले उसलाई त एकदम राम्रो भयो अरे, फलानीकी छोरीले खाएको अरे, फलानीले मेरो साथीले खाएको अरे, अब उसको श्रीमानसँग त मजाले भयो अरे भनेर एउटीले भनिदियो, अर्को त्यसै पछि लाग्यो भने अब ल ठिक छ, उसले प्रयोग गरी मानौँ, प्रयोग गरी अब उसलाई भोलि त्यहाँ एलर्जिक रियाक्सन भयो, आयुर्वेदमा पनि एलर्जिक रियाक्सन हुनसक्छ होइन, एलर्जिक रियाक्सन अब कहाँ जाने त, अब अनलाइनबाट खाएको छ, अनलाइनले के भनिदिन्छ, सर हामीलाई त अनलाइनबाट यो बिक्रीमा वितरण मात्र गर्नु भनेको छ, हामीलाई त्यसको बारेमा थाहा छैन भन्छ, अब के गर्ने। त्यस कारणले गर्दाखेरि भन्ने बित्तिकै यस यिनीहरू यो यार्सागुम्बा, अश्वगन्धा, शिलाजितले काम गर्छन्, नगर्ने होइन, तर तिनीहरूलाई आवश्यक परेको बेला मात्र प्रयोग गर्ने हो, आवश्यकता छ कि छैन थाहा पाउनु पर्यो। त्यसको लागि विशेषज्ञ परामर्श गर्नु पर्यो।
विशेषज्ञसँग परामर्श चाहिँ पर्यो।
त्यत्तिकै कागले कान लग्यो भन्दैमा कान नसमातिकन कागको पछाडि दौडिनु चाहिँ नि भएन, मेरो भनाइको मतलब त्यो हो।
कहाँको पछि दौड्ने। जस्तो डाक्टर साहब यो एकदम छोटोमा उत्तर दिन, हामीले यस विषयमा एकदम धेरै कुराकानी गरिसकेका छौँ डाक्टर साहब।
हजुर हजुर,
जस्तो यो मानसिक तनाव, जीवनशैलीले चाहिँ यो यौन कमजोरीपनामा कतिको असर गरेको हुन्छ डाक्टर साहब?
डेफिनेटली नै पार्छ है। मैले अघि पनि तपाईँलाई कुरा गर्दाखेरि हामीले यसका कारणहरू खोज्दै जाँदाखेरि भनेको थिएँ, मानसिक तनावले डेफिनेटली अप्ठ्यारो पार्छ, किनभने कन्सन्ट्रेसन चाहिन्छ यौन उत्तेजना अथवा सेक्सुअल डिजायरतिर जानको लागि।
हजुर
मैले सेक्स गर्छु भनेपछि ममा चाहिँ नि त्यो कन्सन्ट्रेसन हुनुपर्छ। मेरो दिमागमा अन्य कुराहरू चलिरहेको छ भने त्यतातिर हामी कन्भर्ट डाइभर्ट गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अनि जीवनशैलीको कुराहरू गर्दाखेरि चाहिँ नि तपाईँले सन्तुलित भोजन अनि त्यसपछि आवश्यक पर्ने एक्सर्साइजहरू, व्यायामहरू, योग आसनहरू तपाईँले गर्नुभयो भने अभियसली त्यसले चाहिँ नि हाम्रो यौन जीवनमा राम्रो असर पार्छ।
भनेपछि जीवनशैलीलाई परिवर्तन गर्न सक्यो भनेदेखि चाहिँ यो कमजोरी पनि हराउँछ कि?
हजुर, जीवनशैलीलाई परिवर्तन गर्न सक्यो, हामी भित्रभित्र आफै खुसी हुन सक्यो भने सायद यौन दुर्बलतामा औषधिको त्यति साह्रो हेल्प लिन पर्ने जस्तो पनि मलाई लाग्दैन।
हामीसँग अन्य थुप्रै प्रश्नहरू छन्, अरू पनि हामी त्यतातर्फ लाग्छौँ।
हजुर
अहिले पनि कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। कार्यक्रममा लिएको यो छोटो व्यापारिक विश्रामपछि हामी फेरि पनि उपस्थित भएका छौँ। यौनका कुरा कार्यक्रममा रहेका छौँ र यो कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक, त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराई र Nepal institute of women sexuality रहेको छ। तपाईँका पनि यस्तै प्रश्नहरू छन्, केही समस्याहरू छन्, जिज्ञासाहरू रहेका छन्, तपाईँ कतै पनि खुलिराख्न सक्नुभएको छैन भनेदेखि चाहिँ तपाईँका ती प्रश्न, समस्या, जिज्ञासाहरूलाई चाहिँ तपाईँले हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। younkakura@gmail.com, younkakura@gmail.com चाहिँ लेखेर पठाउनु भयो भनेदेखि चाहिँ तपाईँका प्रश्न, समस्याहरूलाई हामी विशेषज्ञ मार्फत समाधानको प्रयास गर्नेछौँ। त्यसै गरी तपाईँले हामीलाई फेसबुक पेजबाट, युट्युब च्यानलबाट र टिकटकबाट हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले त्यही कमेन्ट बक्समा पनि तपाईँका प्रश्नहरू चाहिँ राख्न सक्नुहुनेछ। तपाईँले नै त्यहाँ राख्नुभएका प्रश्नहरूलाई चाहिँ हामी आगामी हप्ताका कार्यक्रमहरूमा चाहिँ समावेश गर्दै नै जानेछौँ। आज पनि थुप्रै प्रश्नहरू तपाईँले राख्नुभएका छन्। कार्यक्रममा हामी प्रश्नतर्फ नै लाग्छौँ। अर्को प्रश्नतर्फ नै लागे डाक्टर साहब यतिखेर किरण शर्माले प्रश्न गर्नुभएको छ।
हजुर, भन्नु न।
यो चाहिँ उहाँ चाहिँ विगत 2 वर्षदेखि पिसाब फेर्न चाहिँ धेरै समय लाग्ने रहेछ।
हजुर
उहाँलाई चाहिँ कम्तीमा 5-7 मिनट चाहिँ लाग्ने देखिएको छ। साथीहरू पिसाब गरेर फर्किँदा चाहिँ पनि उहाँको चाहिँ सकिँदैन भने चाहिँ अलिक लामै समय चाहिँ उहाँको यो समस्या देखियो।
हजुर,
अनि पछिल्लो समय चाहिँ यो पिसाब फेर्दा चाहिँ अझ धेरै गाह्रो हुने, पोल्ने अनि च्यापेको जस्तो हुने, तर पिसाब सजिलै चाहिँ नआउने, अनि लिङ्गको टुप्पो सानो भएको जस्तो पनि लागेको छ। पिसाबको पुवाल चाहिँ सियोको टुप्पो जत्रै सानो छ। अब त्यो पुवाल ठुलो बनाउन के गर्नु पर्ला? उहाँ चाहिँ विदेशमा हुनुहुँदो रहेछ, विदेशमा यो उपचार गर्न चाहिँ झन् गाह्रो छ होला भनेर चाहिँ उहाँले यो प्रश्न राख्नु भएको छ डाक्टर साहब।
हो, प्रश्न राम्रो हो है। अब यसलाई बिचरा दुःख पाइरहनु भएको छ, हामीले राम्रो भन्दाखेरि उहाँलाई नमिठो लाग्ला, तर एउटा जेन्युन प्रश्न भन्नु पऱ्यो राम्रो भन्दा पनि।
हजुर हजुर हजुर
यस्तो छ, उहाँले आफ्नो उमेर लेख्नु भएको छैन है।
हजुर
उमेर नलेखिकन चाहिँ नि कस्तो हुन्छ भने उहाँ यदि 40 या 45 क्रस हुनुभएको छ भने त्यहाँ चाहिँ हामीले प्रोस्टेट हो कि भन्ने शङ्का गर्नुपर्दछ। जुन उहाँले जुन कुरा भन्नुभएको छ, पिसाब फेर्नको लागि अथवा पिसाब आउँदाखेरि लामो समय लाग्छ, साथीहरू पिसाब फेरेर गइसकेको र फेरि फर्किसक्दाखेरि पनि आफूमा ननिख्रिएको भनेर भन्नुभएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि बेनाइन प्रोस्टेट हाइपरट्रोफी यानि कि प्रोस्टेट बढेको हो कि भन्ने सङ्केत चाहिँ हामीले लिनुपर्दछ।
हजुर
हुन त अब हामीले इन the text बुकमा पढ्दाखेरि हामी जुन मेडिसिन पढ्छौँ त्यति बेला चाहिँ नि बेनाइन प्रोस्टेट हाइपरट्रोफी अथवा प्रोस्टेट बढेको अवस्था 45 पछि मात्र हुन्छ भनिन्छ।
हजुर
तर कहिलेकाहीँ कस्तो हुन्छ भने प्रकृतिले झुक्याइदिन्छ, कम उमेरको व्यक्तिमा पनि प्रोस्टेट बढ्न सक्दछ इन्फेक्सनहरू भएर। त्यसै कारणले गर्दाखेरि उहाँले अब विदेशमा हुनुहुँदो रहेछ, एकचोटि उहाँले सम्भव भएसम्म त्यहाँको स्थानीय अस्पतालमा एकचोटि पेटको भिडियो एक्सरे गर्नु पऱ्यो। पेटको भिडियो एक्सरे गर्दाखेरि के थाहा हुन्छ भने प्रोस्टेट बढेको छ कि छैन थाहा हुन्छ।
हजुर
अब यौनाङ्गको टुप्पोमा सियो जत्रो आकारको द्वार छ भन्नुभएको छ, त्यो भनेको कस्तो हुन्छ भने सामान्यतया यौनाङ्गको जुन युरेथ्रल मिटियस भन्छौँ, युरेथ्रलको द्वार, यौनाङ्गको द्वार त्यो सानो नै हुन्छ, तर बन्द अवस्थामा भइसकेको छ भने चाहिँ नि हामीले त्यो केस इमर्जेन्सीमा आयो भने, जस्तै पिसाब फेर्न सकेन, पेट फुलिरहेको छ, अनि यसो हेर्दाखेरि पिसाब आइरहेको छैन भने चाहिँ हामीले तत्काल इमर्जेन्सीमा गर्ने भनेको रबर क्याथेटर छिराएर हामीले चाहिँ युरिनलाई फ्लो आउट गर्दछौँ।
हजुर
कहिलेकाहीँ कस्तो हुन्छ भने युरेथ्रल मिटियस जुन पिसाब आउने नलीको भित्रको बाटो छ, त्यो बाटोमा मासु पलाएर पनि त्यस्तो हुन सक्दछ। अनि कति ठाउँमा चाहिँ नि तपाईँको उहाँले बन्द भए जस्तो भन्नुभएको छ, बन्द अब कनेर आउँदाखेरि पिसाब चाहिँ आउँछ तर धारो राम्रोसँग आउँदैन भने चाहिँ नि प्रोस्टेट नै हो भनेर हामीले विचार गर्नुपर्ने हुन्छ होइन। अब त्यसको लागि चाहिँ नि एकचोटि अब कि त उहाँले त्यहाँ स्थानीय अस्पताल जुन सरकारी अस्पतालमा जाँच गराउनु पऱ्यो, होइन भने चाहिँ नि एकचोटि अब आफ्नो स्वास्थ्यको कुरा हो, एकचोटि नेपाल आएर एकचोटि युरोलोजिस्ट डक्टरसँग, यौन रोगभन्दा पनि पिसाबसँग सम्बन्धित मूत्र रोगसँग सम्बन्धित डक्टरसँग उहाँले चाहिँ चेकअप गराउनु पर्दछ।
पिसाबसँग, हजुर।
त्योभन्दा पहिले चाहिँ उहाँले सामान्य भिडियो एक्सरे गरेर हेर्नुपर्छ। यदि प्रोस्टेट बढाएर रहेछ भने त प्रोस्टेटको औषधि खाएपछि ठिक हुन्छ। र कतै कतै यस्तो केसमा चाहिँ नि हामीले तत्काललाई 10-15 दिनलाई चाहिँ नि प्रोस्टेटमा चलाउने औषधि खान दिएर पनि हामी हेर्छौँ है। अब त्यो ट्याम्सोलोसिन हाइड्रोक्लोराइड हो है, अब त्यो चाहिँ नि एक हप्ता 2 हप्तासम्म चलाएर पनि हेर्न सकिन्छ। अब त्यो उहाँको काम गर्ने ठाउँमा प्राप्त हुन्छ कि हुँदैन हामीले भन्न सक्दैनौँ। फेरि पनि मैले भन्दैछु, प्रोस्टेटमा चलाउने औषधि 10-15 दिनसम्म चलाएर पनि हेर्न सकिन्छ। यदि तपाईँमा एभाइलेबल छ त्यहाँ भने चाहिँ त्यो प्रयोग गर्नुहोला, नत्र भने स्वास्थ्यभन्दा ठुलो कुरो काम होइन सर। एकचोटि तपाईँ नेपाल आएर नै यो मूत्र रोगसँग सम्बन्धित, हामीले युरोलोजी भन्छौँ, युरोलोजीसँग सम्बन्धित डक्टरलाई चेकअप गराएर अगाडि बढ्नुहोला, तपाईँको समस्या समाधान हुन्छ।
पक्कै पनि किरणजी, तपाईँले राख्नुभएको जुन प्रश्न, तपाईँको समस्या थियो, डाक्टर साहबले परामर्श गरिसक्नु भएको छ। अर्को प्रश्नतर्फ लागि डाक्टर साहब, हामीसँग थुप्रै प्रश्नहरू छन्।
हजुर
गोमा बन्जाडे हुनुहुन्छ उदयपुरबाट भन्नुभएको छ उहाँले चाहिँ, उहाँलाई चाहिँ सेक्स गर्न मन लाग्दैन, तर श्रीमानलाई चाहिँ दिनमा 2-4 पटक सेक्स गर्न चाहिँ मन लाग्छ।
हजुर,
यो अवस्थामा चाहिँ के गर्ने भनेर उहाँले आफ्नो समस्या राख्नु भएको छ डाक्टर साहब।
ओके। गोमा बन्जाडीजी जो हुनुहुन्छ उहाँको जुन समस्या छ नि, अघि हामीले कुरा गऱ्यौँ नि यौन दुर्बलता, यस अफकोर्स उहाँले यौन दुर्बलता भनेर भन्नु पऱ्यो।
हजुर, यो हजुर हजुर
तर यौन दुर्बलता किन आयो भन्ने कुरा हामीले खोज्नु पऱ्यो। कुनै पनि महिला या महिलामा यौन इच्छामा कमी कमजोरी भइरहेको छ भने अब त्यो हामीले कारण खोज्नु पऱ्यो।
हजुर।
कहिलेकाहीँ कस्तो हुन्छ भने उसको आन्तरिक कारणले पनि हुनसक्दछ अथवा उसको श्रीमानको कारणले गर्दाखेरि पनि उसमा यौन इच्छा कमी आउँछ। अब यसमा के हुन्छ भने उहाँको श्रीमानले उहाँलाई भेट्ने बित्तिकै भनौँ म दिनमा 3-4 चोटि भनेपछि उहाँ एक्लै भएको बेलामा भेट्ने बित्तिकै सम्बन्ध राख्ने कोसिस गर्ने भनेर भन्नुभएको छ। यो झिझो लागेर पनि कति महिला दिदीबहिनीहरूलाई चाहिँ नि यौन इच्छाप्रति कम हुँदै गइरहेको हुन्छ। किनभने जति बेला पनि श्रीमान चाहिरहेको हुन्छ भन्छ होइन, पटक पटक आफूलाई काम गर्नु छ, यताउता बच्चा छ भने बच्चा हेर्नु छ अथवा सामान किन्न जानु छ, तर श्रीमानसँगै भेट्ने बित्तिकै सम्बन्ध राख्न कोसिस गर्छ, राति पनि राम्रोसँग सुत्न दिँदैन सम्बन्ध राख्नको लागि भनेर उठाइरहन्छ भने चाहिँ नि त्यो एकचोटि होइन दुईचोटि होइन पटक पटक भएपछि के हुन्छ भने मान्छेको मनै हो होइन, पटक पटक गर्दाखेरि पनि त एक प्रकारको शरीरमा अप्ठ्यारो स्थिति हुन्छ, दुखाइ पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि पनि पटक पटक मन मरेर गएको पनि हुनसक्दछ, एउटा साइकोलोजिकल पार्ट हो। अर्को भनेको के हुन्छ, फिजिकलमा चाहिँ नि पटक पटक धेरै सम्बन्ध राख्दाखेरि उहाँको योनि मार्गमा घाउहरू बनेको पनि हुनसक्दछ। त्यो घाउको कारणले गर्दाखेरि पनि उहाँलाई दुखेको कारणले गर्दाखेरि यौन इच्छामा कमी कमजोरी भएको हुनसक्दछ। कति ठाउँमा महिला दिदीबहिनीहरूमा पनि यौन इच्छा बढाउने तत्त्व हुन्छ, एस्ट्रोजन नामक हर्मोन, त्यो हर्मोन कमी कमजोरी भएर पनि यस्तो समस्या आउँछ। अर्को कुरा भनेको भिटामिन डी, मैले अघि पनि कुरा गरेको थिएँ, भिटामिन डीको कमी कमजोरीले पनि यस्तो समस्या आउँछ। त्यस कारणले हामीले श्रीमानको कारणले हो कि अथवा उहाँको आफ्नै कारणले हो भन्ने कुरा पहिले पहिचान गर्नु पर्यो। त्यस पछाडि उहाँको पनि मानसिकताको कारण उसले पो हो कि उहाँलाई कुनै तनाव पो भइरहेको छ कि त्यो कुरा पनि विचार गर्नु पर्यो। अनि शारीरिक कमी कमजोरी केही छ कि भनेर हामीले ब्लड टेस्ट गर्नुपर्ने हुन्छ अनि त्यसअनुसार उपचार गर्नुपर्ने हो। त्यस कारणले गोमा बन्जाडेजी, तपाईँ एकचोटि नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टरलाई भेटेर सल्लाह लिनुहोला। डक्टर कहाँ जाने बित्तिकै तपाईँलाई औषधि दिइहाल्छ भन्ने डरबाट मुक्त हुनुहोस्। मैले अघि नै पनि भनेको थिएँ, कति ठाउँमा चाहिँ नि हामीले प्रपर काउन्सिलिङ गरेर पनि मान्छेमा भएको यौन दुर्बलतालाई ठिक पार्न सकिन्छ भनेको थिएँ। त्यस कारणले गर्दाखेरि एकचोटि तपाईँमा मानसिकताको कारणले अथवा डरको कारणले अथवा झिझो मन मरेको कारणले हो कि त्यस्तो हो भने चाहिँ नि हामीले प्रपर काउन्सिलिङ गरेर त्यसलाई सुधार गर्न सकिन्छ। अन्य कुराहरू त यदि तपाईँको शरीरमा केही कमी कमजोरी छ, इन्क्लुडिङ हर्मोनल डेफिसिट अथवा भिटामिन डी, त्यसको लागि चाहिँ नि औषधि खानुपर्छ। नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टरलाई भेटेर सल्लाह लिनुहोला।
अर्को प्रश्नतर्फ लागौँ डाक्टर साहब।
हजुर
यतिखेर करण लामा 28 वर्ष भन्नुभएको छ।
हजुर।
उहाँको चाहिँ विवाह भएको 8 वर्ष भइसकेको छ, बच्चा भएको चाहिँ छैन। अनि धेरै ठाउँमा उपचार पनि गराउनु भएको छ, धेरै पैसा पनि खर्च गर्नुभएको छ। उहाँको चाहिँ वीर्य परीक्षण गर्दाखेरि चाहिँ 10% मात्र देखिएको छ। अनि यसलाई बढाउने उपाय के हुनसक्छ, राम्रो उपचार गर्ने ठाउँ कहाँ छ भनेर चाहिँ उहाँले यो आफ्नो समस्या राख्नु भएको छ डाक्टर साहब, के भन्नुभयो?
त्यो 10% भनेको मोर्टिलिटी हामी भन्छौँ।
हजुर।
कुनै पनि पुरुषबाट क्षरण हुने जुन वीर्यभित्र रहेको शुक्रकीटको काउन्ट र क्वालिटीले चाहिँ नि उसको यौन शक्ति अथवा भनौँ न बच्चा उत्पादन गर्न सक्ने क्षमतालाई निर्धारण गर्दछ। उसमा यौन उत्तेजना राम्रोसँग हुन्छ भन्दैमा अथवा वीर्य धेरै आउँछ भन्दैमा उसले बच्चा जन्माउन सक्छ अथवा गर्भधारण गराउन सक्छ भनेर भन्न मिल्दैन।
वीर्यभित्र रहेको शुक्रकीटको क्वालिटी र क्वान्टिटीमा भर पर्छ। अब धेरै मात्रामा शुक्रकीट छ तर चल्न सक्ने क्षमता शक्ति कम छ भने त्यस्तो बेलामा पनि बच्चा बस्दैन र धेरै चल्न सक्छ तर थोरै मात्रामा छ भने पनि बच्चा बस्न गाह्रो हुन्छ। अब उहाँको चाहिँ नि 10% भने पछाडि मोटिलिटी भन्छ हामी, त्यो चल्न सक्ने गुणात्मक अवस्था भन्छौँ हामी त्यसलाई। त्यो चाहिँ नि कम्तीमा पनि बच्चा बसाउनको लागि 60देखि 70% हुनुपर्छ। एटलिस्ट 50% भयो भने अप टु सम एक्सटेन्ट हामीले चाहिँ त्यसलाई कन्सिडर गर्न सक्छौँ। अब यो नहुनुको कारण चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि कति ठाउँमा स्ट्रेसको कारणले गर्दाखेरि, कति ठाउँमा चाहिँ नि ऊ कुन इन्भाइरोमेन्टमा काम गरिरहेको छ, एक्सेसिभ एसीमा बसिरहेको छ भने त्यस्तो अवस्थामा पनि शुक्रकीटको गुणात्मक अवस्था वृद्धि विकास हुन सक्दैन। त्यसैले उहाँ कुन वातावरणमा बसिरहनु भएको छ त्यो कुराहरू चाहिँ उल्लेख गर्नु पर्यो, गर्नुभएको रहन्छ। यदि एसीमा धेरै बसिरहनु भएको छ अथवा धेरै चिसो या धेरै तातोमा बसिरहनु भएको छ भने त्यसलाई अलिकति परिवर्तन गर्न कोसिस गर्नु पर्यो। अनि अर्को कुरा भनेको कति ठाउँमा चाहिँ नि कस्तो हुन्छ भने उहाँले खाने खानपानहरू, हामीले अघि नै यौन दुर्बलताको बारेमा कुरा गऱ्यौँ, त्यसमा अल्कोहल, सिगरेट स्मोकिङको कुराहरू गऱ्यौँ, त्यसमा यौन दुर्बलतामा त्यसले डाइरेक्ट इम्प्याक्ट पार्दैन, तर शुक्रकीटको क्वालिटीमा चाहिँ नि समस्या पारिदिन सक्छ। यदि कसैले धेरै अल्कोहल खान्छ भने, धेरै अल्कोहलिक छ भने, अनि स्मोकिङले पनि त्यसलाई इफेक्ट पार्दछ। अनि स्ट्रेस, धेरै जसो स्ट्रेस लिइरहेको व्यक्तिहरूमा पनि स्पर्मेटोजेनेसिस, शुक्रकीट बन्ने प्रक्रियामा ह्याम्पर हुन्छ, जसको कारणले गर्दाखेरि यता चाहिँ नि तपाईँको शुक्रकीटको क्वालिटीमा पनि कमी कमजोरी आउँदछ। त्यसैले यो कारणहरूको अवस्थालाई हामीले विचार गर्नु पर्यो। यदि त्यस्ता कारणहरू केही पनि छैन उहाँमा भने चाहिँ नि त्यस्तो अवस्थामा सेलेक्टिभ औषधिहरू हुन्छ, जस्तै एसिटाइलकोएन्जाइम ए को कुराहरू भयो, त्यसै गरिकन मल्टिभिटामिन भयो, त्यसै गरिकन अब यतापट्टि आयुर्वेदमा हेर्दाखेरि चाहिँ नि शुक्रवर्धक औषधिहरू हुन्छ, जस्तै अब एकदम क्लासिकल औषधिको कुरा गर्नुहुन्छ भने पुष्पधन्व रस भन्ने पाइन्छ। त्यसै गरिकन अब ट्रेडमार्क औषधिहरूमा चाहिँ नि सिमेन्टो, एडिजुवा अनि त्यस्तै किसिमका अन्य औषधिहरू पाइन्छ। त्यसलाई चाहिँ नि उहाँले चाहिँ नि नियमित रूपमा खानु सक्नु पर्यो। क्लोमिफिन साइट्रेटको कम्पोजिसन भएको औषधि पनि पाइन्छ, त्यो नियमित रूपमा खानुभयो भने पक्कै पनि उहाँको क्वालिटीमा वृद्धि विकास हुन सक्दछ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने स्पर्मेटोजेनेसिस राम्रोसँग भइरहेको छ कि छैन, शुक्रकीट बन्ने प्रक्रिया राम्रोसँग भइरहेको छ कि छैन भन्ने कुरालाई कति ठाउँमा हामीले हेर्नको लागि चाहिँ नि युएस के अरे ऊ गर्नुपर्दछ, टेस्टिसको साइटोलोजिकल एक्जामिनेसन, एफएनएसी टेस्टिस भन्छौँ हामी त्यसलाई, त्यो गरेर पनि हेर्नुपर्ने हुनसक्दछ। अब यहाँ क्वालिटीको कुरा गरिरहेको छ, तपाईँलाई लाग्ला उसले काउन्टलाई बढी जोड दिइरहेछ भन्नु होला, तर कस्तो हुन्छ भने काउन्टलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। कति ठाउँमा चाहिँ नि त्यो काउन्टको कारणले गर्दाखेरि पनि क्वालिटीमा इम्प्रुभमेन्ट पनि हुन्छ। त्यस कारणले गर्दाखेरि एकचोटि उहाँले कुन कुन टेस्टहरू गर्नुभयो, कति ठाउँमा टेस्टोस्टेरोन लेभल कमी भएर पनि क्वालिटीमा कमी कमजोरी भइरहेको हुनसक्छ। अब उहाँले कस्तो खाले औषधि खानुभयो, मात्र भिटामिन बी कम्प्लेक्स मात्र खानुभएको छ भने त्यसले पनि राम्रो नदिन सक्ला, प्रोडक्ट राम्रो नहोला सक्ला। कति ठाउँमा भिटामिन डीको पनि छुट्टै रोल हुन्छ। त्यसैले एकचोटि अब उहाँ कुन ठाउँमा हुनुहुन्छ थाहा भएन होइन, एकचोटि नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टर अथवा यो कार्यक्रमको प्रायोजकको रूपमा रहेको माता मनोकामना आरोग्य केन्द्र पुतली सडकमा आएर उहाँले एकचोटि सल्लाह लिनुभयो भने सायद समस्या समाधान गर्न सकिएला।
जस्तो कि डाक्टर साहब, यो वीर्यको प्रतिशत बढाउने हामीले यत्रो कुरा गरिराख्दाखेरि चाहिँ यो नेपालमा चाहिँ यसको उपचार सम्भव छ कि छैन डाक्टर साहब?
हजुर, उपचार मैले भने नि उपचार सम्भव छ। अब त्यसलाई सबभन्दा पहिले त्यसको कजलाई हामीले हेर्ने हो। मैले भने एकचोटि सम्भव भएसम्म उहाँलाई यो कार्यक्रमको प्रायोजक रूपमा रहेको पुतली सडक माता मनोकामना आरोग्य केन्द्रमा आएर भेट्नु पनि भने होइन, त्यहाँ आएर औषधि उपचारहरू गर्न सकिन्छ। अब उहाँले कति पैसा खर्च गरे भने पनि भन्नुभएको छ, तर अब के को लागि पैसा खर्च गर्नुभयो, सामान्य मल्टिभिटामिन भिटामिन ई मात्रै खानुभएको हो कि अथवा अन्य केही खानुभएको हो कि, त्यो कुराहरू हेरेर हामीले अगाडि बढ्ने हो।
हजुर हजुर,
अनि त्यस पछाडि उपचार सम्भव छ छैन भन्दा पनि कारण के छ हामीले खोल्नु पर्यो।
पहिला खोज्न पर्यो,
कतिजनामा चाहिँ कस्तो भइदिन्छ भने बच्चा बसेन भनेर उनीहरू स्ट्रेसमा भइरहेको हुन्छ, तनाव लिइरहेको हुन्छ। त्यो तनावले गर्दाखेरि पनि शुक्रकीटको काउन्ट सँगसँगै क्वालिटी पनि कम आउँछ। त्यसै गरिकन मैले अहिले पनि भने इन्भाइरोमेन्टल फ्याक्टरले रोल खेल्छ। उहाँ चाहिँ एसीमा बढी काम गर्नुहुन्छ, फ्रोजन गर्ने ठाउँमा धेरै काम गर्नुहुन्छ भने त्यसले पनि इफेक्ट पारिरहेको हुन्छ। प्रकृतिले सबै अङ्गहरू चाहिँ नि शरीरभित्र राखिदिएको छ, पुरुषको अण्डकोश चाहिँ नि बाहिर किन राख्नु कारण के हो त? त्यो शुक्रकीटलाई धेरै चिसो पनि चाहिँदैन, धेरै गर्मी पनि हुँदैन, त्यस कारणले गर्दाखेरि प्रकृतिले बाहिर राखिदिएको हो।
गर्नु पनि हुँदैन।
त्यही कारणले गर्दाखेरि त्यो व्यक्ति धेरै चिसो या धेरै तातोमा एक्सपोज भइरहेछ भने त्यसले पनि शुक्रकीटलाई अप्ठ्यारो पार्दछ। त्यसैले हामीले उपचार गर्न सम्भव छ कि छैन भन्नुभन्दा पनि what is the cause, त्यो कज अनुसार हामीले अगाडि बढ्ने हो।
अब अर्को प्रश्नतर्फ लागौँ डाक्टर साहब।
हजुर, हुन्छ।
यतिखेर एनबी भन्नुभएको छ आफ्नो नाम, उमेर चाहिँ 38 वर्ष, युएबाट प्रश्न गर्नुभएको छ। उहाँ चाहिँ विवाहित हुनुहुन्छ, विवाह भएको 12 वर्ष भयो। सुरुमा चाहिँ श्रीमती यौन सम्पर्कमा निकै सक्रिय थिइन्, तर अहिले चाहिँ उनलाई डिप्रेसन भएको छ, औषधि पनि खान्छिन्, यौन चाहना नै छैन। के यो डिप्रेसनको औषधिको असर हो त भनेर प्रश्न राख्नु भएको छ डाक्टर साहब।
हजुर, यो पनि एक प्रकारको यौन दुर्बलता भयो। कारण के हो?
हजुर, डिप्रेसन, हजुर,
डिप्रेसनको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि डिप्रेसन के को कारणले भइरहेछ, किन डिप्रेसन भयो, त्यो ज्वरो खोज्नु पर्यो पहिले, होइन?
ज्वरो खोज्नु पर्यो, हजुर,
उहाँलाई डिप्रेसन हुनुको कारण के हो त? उहाँले बिहे भएको त्यति समय भयो, सुरुवातमा राम्रो थियो, अब अहिले डिप्रेसनको औषधि खाँदैछिन्, डिप्रेसनको औषधि खाएपछि उनमा यस्तो भयो, उहाँले सजिलोसँग भनिरहनु भएको छ।
राम्रो थियो,
उहाँले जुन जिज्ञासा राख्नु भएको छ त्यसको उत्तर पनि उहाँले आफैले राखिरहनु भएको छ।
उत्तर पनि त्यही छ, हजुर,
डिप्रेसनको औषधि खान थाले पछाडि उहाँलाई यौन दुर्बलता भयो भनिसके पछाडि अब डिप्रेसनको नि कति पावरको औषधि खानुभएको छ त्यसमा भर पर्छ।
भयो,
धेरै पावरको औषधि खाइरहनु भएको छ भने एन्टिडिप्रेसेन्ट औषधिहरूले यौन उत्तेजनामा कमी ल्याउँछ, डेफिनेटली हो है, हामीले बारम्बार पनि भनिरहेको हुन्छौँ। अनि अब उहाँको डिप्रेसनको अवस्था कस्तो छ, एकदमै धेरै नाजुक अवस्था छ भने त हामीले यौन उत्तेजनातिर भन्दा पनि उहाँलाई बचाउनतर्फ लाग्नुपर्छ। किनभने डिप्रेसिभ मुड भएका व्यक्तिहरूमा बिस्तारै बिस्तारै सुसाइडल टेन्डेन्सी हुन्छ, मान्छेको लाइफ बचाउनुभन्दा ठुलो कुरो अरू केही होइन।
हजुर, अरू केही होइन, हजुर।
त्यस कारणले गर्दाखेरि उहाँले होइन डिप्रेसन नर्मल भइरहेको छ, डिप्रेसनको अवस्था पहिलेको भन्दा सुधार भइरहेको छ भने उहाँले डक्टरसँग कन्सल्ट गर्नु पऱ्यो। जो डक्टर साहबले उहाँलाई हेरिरहनु भएको छ, साइकेट्रिक डक्टरले, उहाँलाई गएर यो कुरा राख्नुपर्दछ, मेरो श्रीमतीमा यस्तो छ, अहिले सुधार भइरहेको छ भने यौन उत्तेजनामा केही अप्ठ्यारो भइरहेको छ, यसलाई के गर्ने भनेर भन्यो भने डाक्टर साहबले पक्कै पनि उहाँलाई कमी कमजोरी औषधिहरूलाई कमी कमजोरी गरिदिन सक्नुहुन्छ, पावर कम गराइदिन सक्नुहुन्छ। अब त्यस गर्दाखेरि पनि भएन भने त्यस्तो अवस्थामा एडजुभेन्ट थेरापी भन्छ हामीले, कम्बाइन्ड रूपमा यौन उत्तेजनालाई यौन इच्छालाई बढाउनेतर्फ पनि लाग्ने र उहाँको त्यो डिप्रेसनलाई पनि ह्याम्पर नगर्ने औषधिहरू सहयोग गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। र अर्को कुरा, डिप्रेसनको कारणले उहाँको हर्मोनल स्ट्याटसमा इम्ब्यालेन्स त त्यति साह्रो नगर्ला, तैपनि एकचोटि उहाँको सेक्सुअल ड्राइभ गर्ने जुन यौन इच्छा राख्ने हर्मोनहरू हुन्छ, इस्ट्रोजेन नामक हर्मोन, त्यो हर्मोन चाहिँ नि लेभलमा छ कि छैन त्यो चेकअप गर्नुपर्दछ। अनि अर्को कुरा थाइरोइडको टेस्ट पनि एकचोटि गर्नुपर्दछ र यो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। उहाँ कुन ठाउँमा हुनुहुन्छ थाहा त भएन, एकचोटि नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टरलाई भेटेर सल्लाह लिनुभयो भने सायद पक्कै पनि सुधार आउन सक्छ।
यस्तै यहीसँग सम्बन्धित अर्को क्वेसन रहेको छ डाक्टर साहब, होइन?
हजुर हजुर हुन्छ।
उहाँले चाहिँ उमेर 27 वर्ष, कतारबाट पठाउनु भएको छ। उहाँले चाहिँ 2019 मार्चदेखि चाहिँ उहाँले चाहिँ हाइपर थाइरोइडिजमको औषधि चाहिँ लिनुभएको रहेछ।
हजुर हजुर।
अनि उहाँको चाहिँ यसले चाहिँ उहाँको प्रजनन क्षमतामा असर गर्छ कि गर्दैन, अनि विवाहपछि यो रोग सन्तानलाई सर्छ कि सर्दैन भनेर चाहिँ यो प्रश्न राख्नु भएको छ।
यस्तो छ, अब लगभग 6 वर्ष भएर रहेछ उहाँले हाइपोथाइरोइडिजमको औषधि खानुभएको होइन।
19देखि 25, 6 वर्ष भयो, हजुर।
थाइरोटक्सिकोसिस पनि भन्छ त्यसलाई, T3 T4 बढ्ने र TSH चाहिँ नर्मल हुने अवस्थालाई चाहिँ हाइपर थाइरोइडिजम भन्छ।
नर्मल, हजुर,
अनि कति ठाउँमा चाहिँ नि TSH मात्र बढ्ने हो भने सब क्लिनिकल हाइपोथाइरोइडिजम भनेर पनि भनिन्छ। एनिवे, जुन इम्ब्यालेन्स भएको थाइरोइडको जुन हर्मोनहरू छ त्यसले चाहिँ नि यौन कार्यक्षमतामा डाइरेक्ट इम्प्याक्ट पार्दछ, एउटा कुरो। अर्को कुरो चाहिँ नि शुक्रकीटको कमी कमजोरीमा पनि समस्या निम्त्याइदिन्छ। अब शुक्रकीटमा के छ भने यो थाइरोइडको हाइपर थाइरोइडिजमको केसले के गर्छ भने शुक्रकीटको काउन्टमा पनि इम्प्याक्ट पार्छ, अनि क्वान्टिटीमा पनि इम्प्याक्ट पार्दछ, अनि त्यसपछि क्वालिटी, काउन्ट र क्वान्टिटी लगभग एउटै कुरा भयो, क्वालिटीमा पनि इम्प्याक्ट पार्छ। मतलब उसको त्यो मोटिलिटी, अहिले हामीले कुरा गऱ्यौँ नि, मोटिलिटीको कुरा गर्दाखेरि मैले थाइरोइडको कारण हुनसक्छ भनेको थिएँ नि, हो त्यही कारणले गर्दाखेरि क्वालिटीमा पनि इम्प्याक्ट पार्दछ र मर्फोलोजी जुन त्यसको बनावट हुन्छ नि त्यसमा पनि असर पार्न सक्दछ।
हजुर, हजुर,
त्यस कारणले गर्दाखेरि उहाँले जुन भविष्यमा उहाँको चाहिँ नि म्यारिड लाइफ भइसके पछाडि बच्चा उत्पादन हुन्छ कि हुँदैन भन्ने कुरामा जुन उहाँलाई जिज्ञासा छ, यसमा चाहिँ नि हामीले के भन्नु पऱ्यो भने थाइरोइडको औषधि खाइरहनु भएको होला, खाइरहनु भएको पनि छ, 6 वर्ष भइसकेको रहेछ, एकचोटि उहाँले चाहिँ नि शुक्रकीटको जाँच गर्नु पऱ्यो।
हजुर।
शुक्रकीट जाँच गर्दाखेरि शुक्रकीटको क्वालिटी क्वान्टिटी के छ त्यो हेर्नु पऱ्यो। यदि कमी कमजोरी छ भने त्यसलाई राम्रो गर्ने किसिमको औषध उपचार चाहिँ नि अहिलेदेखि नै थालनी गर्नुपर्छ।
जस्तो पुरुषमा चाहिँ यो हाइपर थाइरोइडिजमले चाहिँ कस्तो प्रजनन स्वास्थ्यमा कस्तो असर पार्छ, पुरुषहरूमा पनि देखिएको हुन्छ नि?
प्रजनन स्वास्थ्य त्यही त नि, पुरुष र महिला दुवैमा कुरा गर्दा उस्तै असर पार्दछ होइन। पुरुषमा चाहिँ मैले भनिहालेँ नि, पुरुषको शुक्रकीट मुख्य रोल खेल्ने त शुक्रकीटले हो होइन।
शुक्रकीट नै हो, हजुर।
त्यो सँगसँगै शुक्रकीट जानको लागि त सम्बन्ध राख्नु पर्यो होइन। अब सम्बन्ध नराख्ने हामी टेस्टी बेबीतिर जाने हो भने पनि आखिर त्यहाँ त शुक्रकीटको रोल त छुट्टै छँदैछ। त्यस कारणले गर्दाखेरि शुक्रकीटको चल्न सक्ने क्षमता शक्ति, त्यसको स्वरूप, त्यसको काउन्टमा चाहिँ नि हाइपरथाइरोइडिजमले इफेक्ट पार्छ, कम गराइदिन सक्छ। मतलब हाइपरथाइरोइडिजम भएको व्यक्तिहरूमा शुक्रकीटको काउन्टमा कमी आउन सक्दछ, क्वालिटी पनि कमी आउन सक्दछ, चल्न सक्ने क्षमता शक्ति कमी आउन सक्दछ।
कमी आउँछ।
अनि त्यसपछि जुन एउटा स्वरूप हुन्छ नि, शुक्रकीटको स्वरूप हामीले तुलना कोसँग गर्दछौँ भने भ्यागुताको बच्चा ट्याडपोल होइन, त्यस्तै हुन्छ।
बच्चा, हजुर।
एउटा टाउको माथि टोपी लगाए जस्तो एउटा एक्रोजोमल क्याप भन्छौँ, बिचमा घाँटी जस्तो हुन्छ जसलाई नेक भनिन्छ, अनि लामो एक प्रकारको रेक्टेङ्गुलर आकारको चाहिँ नि तपाईँको बडी हुन्छ, त्यसमा माइटोकोन्ड्रिया हुन्छ त्यसको, र एउटा पुच्छर हुन्छ। अब हाइपरथाइरोइडिजम भएपछि कसै कसैको दुईवटा टाउको, कसै कसैको दुईवटा पुच्छर भइदिन सक्दछ। अब त्यो भएपछि त्यसबाट कन्सेप्ट हुन सक्दैन। त्यस कारणले गर्दाखेरि उसको प्रजनन शक्तिमा त कमी कमजोरी आयो। भलै यौन उत्तेजना राम्रोसँग गर्ला रे, तर उसले बच्चा उत्पादन गर्नलाई गाह्रो हुन्छ। त्यसैले यस्तो केसमा चाहिँ नि हामीले के गर्नुपर्छ भने शुक्रकीटको जाँच गराएर त्यसको अवस्था के छ हेरेर त्यसअनुसार उपचार गर्नुपर्ने हुन्छ। अब काउन्ट कमी छ, क्वालिटी कमी छ भने त्यसलाई बढाउने किसिमका औषधि उपचारहरू गर्नु पर्यो। मर्फोलोजीमै समस्या छ भने त्यसमा अझ विशेष प्रकारको उपचारहरू हुन्छ, त्यसको लागि त्यही अनुसारले जानुपर्ने हुन्छ।
कार्यक्रमको अन्त्यतिर छौँ डाक्टर साहब, यो अन्तिम प्रश्न राखेँ, एकदमै सटिक एन्सर पनि। उहाँले चाहिँ आफू 21 वर्षको भन्नुभएको छ, उहाँको समस्या चाहिँ अत्याधिक स्वप्न दोष रहेको छ। लगातार 8 दिनसम्म पनि स्वप्न दोष देख्नु भएको रहेछ उहाँले चाहिँ। सपनामा चाहिँ अश्लील कुरा नदेख्दा पनि हुन्छ, यसबाट बच्ने उपाय के हो? मलाई डाक्टरले हस्तमैथुन गर्न सुझाव दिनुभएको थियो, तर मलाई चाहिँ मन पर्दैन भन्नुभयो डाक्टर साहब।
एकदम अब यो कारण अनुसारले नै उपचार गर्ने हो हामीले होइन।
हजुर,
स्वप्न दोष भनेको चाहिँ नि कस्तो भन्दाखेरि अश्लीलता नदेखेला छुट्टै कुरा हो, तर के छ भने उमेर पुगिसके पछाडि कलेक्सन भएको जुन वीर्य छ सिमेन कुनै माध्यमबाट निस्किन चाहन्छ।
भिडियो
त्यो निस्किने माध्यम भनेको आइदर तपाईँको मास्टरबेसन, ह्यान्ड सेक्स अथवा सेक्स अथवा तपाईँको नाइटफल अथवा स्पर्मेटोनिया। अब एउटा अविवाहित व्यक्ति छ, अविवाहित व्यक्तिसँग उसको सेक्स पार्टनर छैन भने उसमा कलेक्सन भएको वीर्य निस्किने माध्यम भनेको ह्यान्ड सेक्स हो। अब होइन उसँग विवाहित नभए पनि उसँग सेक्स पार्टनर छ भने उसले सेक्स गरेर निक्लिन्छ, त्यो दोस्रो माध्यम भयो। अब उसँग मास्टरबेसन पनि गर्ने प्रक्रिया इच्छा लाग्दैन, उसँग सेक्स गर्ने पार्टनर पनि छैन भने अब उसले राति सुतेको बेलामा त्यस्तै किसिमको देख्न सक्छ, अश्लीलता पनि देख्न सक्छ, नदेख्न पनि सक्छ।
इच्छा लाग्छ,
त्यो नभए पनि एक प्रकारको डिस्चार्ज चाहिँ नि यौनाङ्गबाट आउँछ, जसलाई हामीले चाहिँ नि स्वप्नदोष, नाइटफल, बेडवेट भनेर भन्दछौँ। अब यो बेडवेटलाई समाधान गर्नको लागि चाहिँ त आइदर मास्टरबेसन गर्नु पर्यो अथवा एकदमै चाहिँ नि भगवान् शरणम गरेर तपाईँको चाहिँ नि आध्यात्मिकतर्फ लाग्नुपर्ने हुन्छ। अब उहाँले मास्टरबेसन गर्नुहुन्न भने त्यो अप्सन पनि अब आध्यात्मिकतिर जानुपर्ने कुरो त नहोला होइन, उहाँ विभिन्न काम कार्यमा हुनुहुन्छ होला। त्यस कारणले गर्दाखेरि मास्टरबेसन मन नपर्नुको कारण के हो होइन, त्यो कुरालाई उहाँले खुलस्त पार्नु पर्यो। अनि अर्को कुरा भनेको चाहिँ नि 21 वर्ष भइसकेको छ भने मास्टरबेसन पनि गर्न चाहनुहुन्न भने उहाँले चाहिँ नि विवाहित जीवनमा बाँधिएर शारीरिक सम्बन्धमा राख्नु पर्यो, शारीरिक सम्बन्ध राख्दै जानु पर्यो। होइन भनेको खण्डमा त मास्टरबेसन नै वान अफ the option हुन्छ। अब स्वप्नदोष त उहाँलाई लगातार हुनुको कारण पनि त्यही हो, शरीरले चाहिरहेको छ, कुनै माध्यमबाट निक्लिन खोजिरहेको छ। अब यसको लागि हामीले अर्को उपाय अवलम्बन गर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि गर्मी गर्ने किसिमका खानपानहरूलाई हामीले चाहिँ हटाइदिनु पर्यो। जस्तै स्पाइसी खाइने कुराहरू उहाँले धेरै खाइरहनु भएको छ, अलिकति फ्राइड आइटम धेरै मात्रामा खाइरहनु भएको छ। उहाँले अब आफू अल्कोहोलिक हो कि होइन उहाँले भन्नुभएको छैन होइन, यदि अल्कोहोलिक हुनुहुन्छ भने त्यसलाई हटाइदिनु पर्यो। मतलब मैले अघि भने नि तुम शरणम भनेर भने यो कतिलाई लाग्ला सुरुवातमा सुन्दाखेरि जोगीकै भेष बाँधेर हिँड भन्न खोज्या हो कि भन्न खोज्नु भयो होला, त्यो होइन। तुम शरणम भनेको कस्तो भन्दाखेरि एकदमै सात्विक भोजनमा जानु पर्यो है, लाइफस्टाइल त्यसै गरी चेन्ज दायाँ बायाँ सोच्नु भएन है।
चेन्ज गर्नु पर्यो,
अनि आफ्नो शरीरमा गर्मी गर्ने किसिमका खानपानहरूलाई चाहिँ अभोइड गरिदिनु भयो भने त्यसले केही हदसम्म कमी ल्याउँछ। यदि त्यसले पनि कमी ल्याएन भने चाहिँ नि आइदर उहाँसँग अप्सन के छ कि त बिहेबारी गर्नु पर्यो, कि भने चाहिँ नि हल्का फुल्का मास्टरबेसन गर्नु पर्यो, त्योभन्दा हामीसँग अरू अप्सन छैन।
गर्नु पर्यो।
अब डक्टरले यसो भन्छ औषधि त होला नि भने, यस अफकोर्स औषधि छ, नभएको होइन, अब अहिले चाहिँ नि उसले मास्टरबेसन पनि गर्दैन, सेक्स पार्टनर पनि छैन, स्वप्नदोष भयो भने हामीले औषधि दिउँला, औषधिले कम गर्छ डेफिनेटली, स्वप्नदोष रोकिदिन्छ। तर भोलि त्यही मान्छे आएर चाहिँ नि डाक्टर साहब मेरो त यौन उत्तेजना भएन भने हामी के गर्ने? फेरि औषधि लेख्न थाल्ने होइन?
त्यही हजुर।
त्यस कारण हामीले त लेखिदिउँला, हामीले त केही बिग्रिँदैन, तर उसलाई फेरि अप्ठ्यारो पर्छ नि त। त्यस कारणले गर्दाखेरि अविवाहित व्यक्ति छ, भर्खरको उमेरको मान्छे छ, अब स्वप्नदोष बारम्बार भइरहेको छ भने उसले कि त डाइट प्याटर्न चेन्ज गर्नु पर्यो, डाइट प्याटर्न सँगसँगै उसले चाहिँ हल्का फुल्का मास्टरबेसन गर्नु भनेको सबभन्दा बेस्ट हुन्छ।
यो निकै महत्त्वपूर्ण समय डाक्टर साहब यहाँले हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमा रहेका छौँ। तपाईँका पनि केही जिज्ञासाहरू छन्, केही प्रश्नहरू छन् यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित छन् भनेदेखि तपाईँले हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। younkakura@gmail.com, younkakurakura@gmail.comमा चाहिँ तपाईँले आफ्ना समस्याहरू, प्रश्नहरू, जिज्ञासाहरू लेखेर पठाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँले हामीलाई फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ या युट्युब च्यानल सब्सक्राइब गरेर यौनका कुरा युट्युब च्यानल सब्सक्राइब गरेर हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँले त्यही कमेन्ट बक्समा पनि तपाईँका आफ्ना प्रश्न जिज्ञासाहरूलाई चाहिँ राख्नुभयो भनेदेखि आगामी हप्ताका कार्यक्रमहरूमा चाहिँ हामी त्यसलाई समावेश गर्दै जानेछौँ। यस कार्यक्रमलाई प्रायोजन गर्ने माता मनोकामना आरोग्य क्लिनिक, त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराई र Nepal Institute of Women Sexuality, तिनैवटा संस्थालाई विशेष धन्यवाद भन्न चाहन्छौँ। र तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ, सल्लाह सुझावको पनि हामी अपेक्षा गर्छौँ नै। र आजको यो निर्धारित समय भने सकिसकेको छ। अर्को शनिबार ठिक राति 8 बजेदेखि 9 बजेसम्म हामी यौनका कुरा कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हवस् त, नमस्ते।